नेपाल पुनर्बिमा कम्पनीमा ठूलो मात्रामा बिमा दाबी परेकोले कम्पनीले अप्ठ्यारो अवस्थाको सामना गर्नु परेको भन्दै बजारमा अनेक थरी हल्ला चलेका कारण आज नेपाल स्टक एक्सचेन्जमा सो कम्पनीको मूल्यमा नकारात्मक सर्किट लाग्दा सिङ्गो पुँजी बजार नै क्र्यास हुन पुगेको छ। त्यस्तै हिमालयन रि इन्सुरेन्स कम्पनीको पनि सेयर मूल्य उच्च अङ्कले घट्यो, तर बिमा पोस्टलाई प्राप्त जानकारी अनुसार यथार्थ फरक छ। जेनजी आन्दोलनको क्रममा परेको कुल बिमा दाबी बिमा प्राधिकरणका अनुसार 20 अर्ब 70 करोड 38 लाख रुपैयाँ हो। सो दाबीमा 100% बिमा कम्पनीले तिर्नुपर्छ भन्ने होइन, त्यसमा मूल्याङ्कनको क्रममा करिब 15 देखि 25% कम हुन सक्नेछ। सो आधारमा बिमा कम्पनीहरूले करिब 16 देखि 17 अर्ब रुपैयाँ दाबी तिर्नुपर्ने देखिन आएको छ। अहिलेको बिमा दाबी हुल दङ्गा तथा आतङ्कवाद बिमा अन्तर्गत पर्दछ। सो आधारमा औसतमा नेपाल पुनर्बिमा कम्पनीमा 65% र बिमा गर्ने कम्पनीहरूको हिस्सामा 35% हिस्सा भागबन्डा गरिएको छ। 65 अनुपात 35 प्रतिशतको रेसियोको आधारमा कुल 20 अर्ब 70 करोड दाबी मध्ये नेपाल पुनर्बिमा कम्पनीमा करिब 14 अर्ब र बाँकी हिमालयन रितर्फ पर्ने देखिन आएको छ। सो आधारमा नेपाल रितर्फ 9 अर्ब र हिमालयन रितर्फ 3.25 अर्ब रुपैयाँ दाबी पर्ने देखिएको छ। कुल दाबी मूल्याङ्कनको क्रममा नेपाल पुनर्बिमा कम्पनीमा करिब 7.5 अर्बदेखि 8 अर्ब रुपैयाँ पर्ने देखिएको छ। त्यस्तै हिमालयन रि इन्सुरेन्स कम्पनीको भागमा पर्ने 3.25 अर्ब रुपैयाँ मात्रै दाबी पर्ने देखिन आएको छ। नेपाल पुनर्बिमा र हिमालयन रि इन्सुरेन्स दुवै पुनर्बिमा कम्पनीले अन्तर्राष्ट्रिय स्ट्यान्डर्डमा नेपालमा पुनर्बिमा कारोबार गर्दै आएका छन्। दुवै कम्पनीले विदेश स्थित ए रेटिङ पुनर्बिमा कम्पनीमा पुनर्बिमा गरेकोले यसको दायित्व विदेशबाट समेत बेहोरिनेछ। नेपाल पुनर्बिमा कम्पनीका एक उच्च अधिकारीले बिमा पोस्टसँग भने, हामीले रेट्रो पुनर्बिमाको पनि पुनर्बिमा गरेका छौँ, आत्तिनुपर्ने अवस्था छैन। त्यस्तै हिमालयन रि इन्सुरेन्स कम्पनीले पनि ए रेटिङ भएको विदेशी पुनर्बिमा कम्पनीमा रेट्रो गरेकोले विदेशी पुनर्बिमा कम्पनीबाट पैसा लिएर नेपालमा भएको क्षतिको दाबी भुक्तानी हुनेछ। यद्यपि निश्चित प्रतिशतको हिस्सा भने पुनर्बिमा कम्पनीहरूको भागमा पर्नेछ। त्यस्तै हिस्सा 10 देखि 25% सम्म हुन सक्नेछ। हुल दङ्गा तथा आतङ्कवाद सम्बन्धी बिमाको पर्याप्त पुनर्बिमा गरिएकोले नेपाल पुनर्बिमा कम्पनीहरू अप्ठ्यारो अवस्थामा नभएको बिमा प्राधिकरणका उच्च अधिकारीले पनि स्वीकार गरेका छन्। पुनर्बिमा कम्पनीहरूले ठूलो मात्रामा जोखिम धारण गरेकोले उनीहरूलाई मुनाफाको लागि जोखिम बढी राख्न नपाउने भएकोले पनि नेपाल पुनर्बिमा कम्पनीहरू खतरामुक्त रहेका छन्।